अहिले गर्मीको मौसम छ, तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ।
सङ्घको बजेट आउनुभन्दा पहिला 77 जिल्लामा जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौँ रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ।
यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्।
देश भ्रष्टाचारले खोक्रो भइसक्यो। हामी सुशासन र पारदर्शिता चाहन्छौँ, भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ।
प्राधिकरणले जवाब दिँदैन। यही साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो।
पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ।
आज विश्वको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चुनौती बिग्रँदो वातावरण बनेको छ। पानीका मूल स्रोत हिमालहरू हिउँविहीन बन्दै गएका छन्। बाढी पहिरोको जोखिम विपद भइरहेको छ। विकास र समृद्धिको नाममा ठुला र विकसित राष्ट्रहरूले खेलेको वातावरण प्रतिकूल भूमिका, त्यसबाट सिर्जित समस्याको समाधान र जलवायु न्याय स्थापित गर्न ढिला भइसकेको छ। पृथ्वीको रक्षा, मानव जातिको सुन्दर भविष्यको ग्यारेन्टी र सबै प्राणी जगतको निरन्तरताको चुनौती खडा भइरहेको समयमा यही विषयलाई मूल मुद्दा बनाएर नेपाल सरकारको आयोजनामा सगरमाथा संवाद आयोजना हुनु सुखद कुरा हो। म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा हुने सगरमाथा संवादको भव्य सफलताको शुभकामना व्यक्त गर्दै संवादले सही निष्कर्षहरू निकाल्नेछ, तिनको कार्यान्वयन हुनेछ र सबैलाई कार्यान्वयन गर्ने काममा सबै देशहरू प्रतिबद्ध हुनेछन् र भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। खास गरी विकसित राष्ट्रहरूले क्लाइमेट चेन्जका प्रतिकूल प्रभावको क्षतिपूर्ति नेपालले जुन पाउनुपर्ने हो, पाउन नसकिरहेको।
मान्य सदस्य डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 अन्तर्गत उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, मिक्लाजुङ गाउँपालिका, केराबारी गाउँपालिका अन्तर्गत बग्ने मावा खोला, बक्रा खोला, तेली खोला, चिसाङ खोला, लोहन्द्रा, खदम, बुढी खोलामा गत असोजमा आएको बाढीले सिँचाइका मुहानहरू, खानेपानीका मुहानहरू नष्ट भएको छ। बाँध भत्किएर बस्तीहरू अत्यन्तै जोखिममा रहेको छ। विपद व्यवस्थापन कोष मार्फत केही काम भएको छ, अझै काम बाँकी छ, बजेटको अभाव छ। सो काम सम्पन्न गर्नको निमित्त थप बजेट निकासका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। साथै ती क्षेत्रमा स्थायी काम गर्नको निमित्त आर्थिक वर्ष 82-83 को बजेटबाट गुरु योजना अनुसार काम सम्पन्न हुने गरी बजेट विनियोजन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, बर्खा याम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाई जहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुख महोदय, 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षाल राष्ट्रिय निकुञ्ज विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापनाको व्यवस्थापन हुन सकेको छैन। सरकारले पुनर्स्थापनाको लागि हालसम्म 32वटा आयोग गठन गरी कार्य गर्दा पनि समस्या समाधान हुन सकेको छैन। विस्थापित परिवारहरूको मनमा आरक्षी प्रशासनबाट हुन सक्ने कारबाही, जङ्गली जनावरबाट हुन सक्ने आक्रमण, सर्पबिच्छीको टोकाई लगायत शिविरमा वर्षायाममा वर्षा, हावाहुरीबाट हुन सक्ने क्षति, आफूहरू जस्तै आफ्ना सन्तानहरू पनि भूमिहीन हुन्छ कि भन्ने चिन्ताले पिरोलिने पर्ने अवस्थाको सँगै अभावै अभावमा कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा पनि अध्यारो जीवन बिताइरहेको छ। छिटोभन्दा छिटो भूमि ऐन ल्याउन र मानवको हिसाबले बस्ती र आरक्षहरूमा न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी आरक्ष पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डाँगी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताका कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्। खोकना।
मान्य सदस्य दिक्पाल कुमार साई।
सम्माननीय सभामुखज्यू, वैदेशिक रोजगारीको सिलसिलामा 3 दिन अगाडि मात्र साउदी अरबी पुगेका चामुण्डा बिन्द्रासैनी नगरपालिका 5 का दिनेश विक यही 28 गतेको दिन मृत्यु भएको छ। त्यस्तै दैलेख 8-20 नगरपालिका 4 का नगेन्द्र माझीको यही 22 गते विद्युतको करेन्ट लागि मृत्यु भएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। साथै 8-20 नगरपालिकामा विद्युत वितरण अव्यवस्थित छ। 23 गते विद्युतको पोलमा करेन्ट लागि वार्ड नम्बर 6 का सन्तबहादुर थापाको बाख्रा मरेको छ। त्यसैले ठुलो दुर्घटना हुन नदिन विद्युत वितरण प्रणालीलाई व्यवस्थित गरियोस्। साउदी अरबमा मृत्यु भएका दिनेश विकको लास छिटोभन्दा छिटो नेपाल ल्याउन पहल गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुखज्यू, सङ्घको बजेट आउनुभन्दा पहिला 77 जिल्लामा जिल्ला दर रेट कायम गर्नुपर्छ। त्यही दर रेट कायम गर्दा अरबौँ रुपियाँको भाग कर्मचारीदेखि नेतासम्म पुग्ने गर्दछ। छड, सिमेन्टी, ग्याबिङ बक्स आदि इत्यादिमा दर रेट कायम गर्दा राजस्व कार्यालयलाई पनि राय लिनको लागि राख्नु पर्दछ। ग्यापिङ बक्स उद्योग बेच्ने रेट, उद्योगले बेच्ने रेट 230 रुपियाँ छ भनेदेखि दर रेट जुन चाहिँ निकायले गरेको दर रेट 328 रुपियाँसम्म पुगेको छ स्क्वायर मिटरमा। त्यसकारण नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, अहिले गर्मीको मौसम छ। तराई मधेसमा तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। जनता गर्मीको कारण अत्तालिएका छन्। यस्तो प्रचण्ड गर्मीमा विद्युत प्राधिकरणले पटक पटक बिना सूचना लाइन काटेको छ। यसरी घन्टौँ लाइन काटिँदा जनजीवन कष्टकर बनेको छ। मध्यरातमा जनताहरू सडकमा आउन बाध्य छन्। प्राधिकरणले जवाब दिँदैन। यही साधन स्रोतले योभन्दा अगाडि नियमित लाइन दिन सक्ने प्राधिकरण अहिले किन लाइन काट्छ, जनतालाई सूचना दिँदैन? केही यही प्रयोजनका लागि यो कुलमानलाई हटाउने एउटा परिस्थिति जन्मिएको हो कि वैकल्पिक कम्पनीहरूको मिलीभगतमा अति बढेको छ? सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु, जनताको जीवनमाथि खेलबाड नगरियोस्, जनताको गर्मीको परिस्थितिबाट उनीहरू बाँच्न पाउन् र अगाडि बढ्न पाउन्, लाइन नियमित दियोस् भनेर प्राधिकरणलाई सरकारले रुलिङ गरोस्। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस् र
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, मैले पटक पटक कुरा उठाउँदै आएको र सम्माननीय प्रधानमन्त्रीज्यूसँगको प्रश्नोत्तर कार्यक्रममा पनि जानकारी गराएको एकीकृत स्वास्थ्य पूर्वाधार कार्यक्रम अन्तर्गत 50 शैय्याको जिल्ला अस्पताल अछामको भवन निर्माणको ठेक्का गत वर्ष आह्वान भएको तर बजेट सुनिश्चित नभएकोले ठेक्का रद्द गरिएको थियो। टिनको छानामुनि सञ्चालन भइरहेको अछाम अस्पताल भवन अभावका कारण राम्रोसँग बिरामीहरूको उपचार हुन सकिराखेको छैन। स्वास्थ्य सामग्री उपकरणहरूको पनि अभाव छ। नागरिकहरू आधारभूत स्वास्थ्य सेवा सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था छ। तसर्थ सम्बन्धित निकायले जिल्ला अस्पताल अछामको भवन निर्माणका लागि आब 82-83 मा आवश्यक बजेटको सुनिश्चित गरी भवन निर्माणको ठेक्का अगाडि बढाउनका लागि सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्ला फलफुल, तरकारी, नगदे बाली र खाद्यान्नको दृष्टिले सम्भावनाको भण्डार हो। सुन्तला लगायतका फलफुलको लागि बागचौर, छत्रेश्वरी, दार्मा, बेमौसमी तरकारीको लागि कपुरकोट, त्रिवेणी, अदुवा, बेसार, टिमुर जस्ता नगदी बालीको लागि बनगाड, कुपिन्ने, शारदा, सिद्ध कुमाक, खाद्यान्नको लागि कालीमाटी र कुमाक पालिकाहरू प्रसिद्ध छन्। उपरोक्त उत्पादनलाई प्रश्रय दिनका लागि सिँचाइ, विद्युत, एक पालिका एक कोल्ड स्टोर स्थापना र उत्पादित कृषि वस्तु बिक्रीको ग्यारेन्टी गरियोस्। सल्यान जिल्ला धार्मिक, ऐतिहासिक र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। मिनी राराको नामले चिनिने कुपिन्ने ताल, कुमाक लेक, धार्मिक महत्त्वको खैरागाड, छत्रेश्वरी, कालीमाटी, देउतीबजी, त्रिवेणी धाम, देवस्थल, दार्मा, मालिका, ऐतिहासिक फलाबाङ दरबार, कपुरकोट, र्याले पौवा लगायत पर्यटकीय स्थलहरूको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक बजेटको व्यवस्था गर्न ध्यानाकर्षण गराउँदछु। कृषि, पर्यटन लगायत क्षेत्रको तीव्र विकासका लागि विद्युत सेवा नपुगेका वडा र गाउँ बस्तीहरूमा पूर्ण विद्युतीकरण र राप्ती, मदन भण्डारी, सल्यान, कालीमाटी, कोहलपुर सडक लगायत पालिका।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, गत वर्ष असोज 11 र 12 गते आएको बाढीको कारण धेरै धनजन क्षति भएको हामी सबैलाई विदित छ। यस वर्षको वर्षाबाट पनि नदीको नजिकको दूरीमा बस्ने जनसमुदाय अहिले पनि भय र त्रासमा बस्नु परेको छ। त्यसैले सहरी पर्यावरण, वातावरण र विपदका उच्च जोखिमयुक्त बस्तीलाई सचेतना कार्यक्रम मार्फत जागरण गराउनु पर्नेछ। सरकारको तर्फबाट गर्नुपर्ने थुप्रै कार्यहरूमध्ये भट्केका तटबन्धहरूको निर्माण गर्ने, भट्केका कलभर्ट र पुलहरूको पनि जीर्णोद्धार गर्नुपर्ने, नदीको बीच भागमा थुप्रिरहेका फोहोर, माटो, अन्य सामग्रीहरू समयमै सफा गर्नुपर्ने लगायत त्यसको समयमै नदी सरसफाइ अन्तर्गत गर्नुपर्ने कार्यहरूको लागि सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, हेटौडा उपमहानगरपालिका 17 स्थित साजबोटे बुद्धे दियाले दमार क्षेत्रका करिब 1200 जनसङ्ख्याको तर्फबाट एक अत्यन्त गम्भीर विषयमा सभाको ध्यान आकर्षण गराउन चाहन्छु।
आजको प्रविधि मैत्री युगमा समेत उपमहानगरपालिकाभित्र पर्ने सो क्षेत्र अझै सञ्चार सुविधाविहीन छ। त्यहाँको बासिन्दाहरू मोबाइल जस्तो आधारभूत प्रविधिको प्रयोगबाट समेत वञ्चित छन्, जुन केवल दुःखद मात्र नभई सूचनाको पहुँच र समावेशी विकासको दृष्टिले पनि अत्यन्त चिन्ताजनक विषय हो। त्यस्तै हिउँदमा खहरे खोलालाई बाटोको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ भने वर्षायाममा सम्पूर्ण क्षेत्र सम्पर्कविहीन बन्छ। यस्तो अवस्थाले आजको युगमा समेत ढुङ्गे युगको अनुभूति दिलाउने स्थिति सिर्जना भएको छ। सभामुखज्यू, म सम्मानित सदन मार्फत सम्बन्धित मन्त्रालय र निकायहरूलाई आग्रह गर्न चाहन्छु कि आर्थिक वर्ष 2082-83 मा आवश्यक बजेट विनियोजन गरी सो क्षेत्रमा यातायात पूर्वाधार तथा सञ्चार सेवाको स्थापनाका लागि यथा।